साथीहरू नमस्ते, जोरले न्यू डे न्यू भ्लगको साथमा म फेरि पनि आइसकेकी छु, चिजा सिन्जाली मगर। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन नै छु। अनि म चाहिँ अहिले माइत छु, किनभने आज स्याटरडे हो नि त, बाबुको छुट्टी हुन्छ। अनि त्यही भएर छुट्टी हो नि त बाबुको। अनि त्यही भएर म चाहिँ बाबुलाई यता लिएर आएको छु, किनभने बाबुले सधैँ छुट्टी हुने बित्तिकै चाहिँ मलाई कस्तो आमाको याद आयो, मलाई कस्तो आमाको याद आयो मम्मी भन्छ क्या। ऊ खेल्दा खेल्दा के हुँदो रहेछ, अनि उसलाई चाहिँ त्यही भन्छ क्या, मलाई कस्तो आमाको याद आयो मम्मी भन्छ। त्यही भएर बाबुलाई चाहिँ मैले यहाँ माथि मम्मीको घर लिएर आएको छु। त्यही हो साथीहरू, आज चाहिँ म कता जान्छु, के गर्छु हेर्दै गर्नु, म सबै देखाउने नै छु है त। सबै यस्तो फुल मात्र छ कि यहाँ फेरि। यस्तो ब्लर। फुलै फुलको बगैँचामा मेरी माया। साथीहरू, यहाँ माइजूले पनि लसुन खन्दै हुनुहुन्छ। ए सरी, लसुन रे प्याज। मुख नि के साह्रो बाङ्गे बाङ्गे गएको हो। अनि प्याज हो साथीहरू। खै र मुसियो कुसाले र इस्ता डेम मापटा डेम्टा हो। साथीहरू, म चाहिँ अब यता मामा घर नि नजिकै हो नि त, अनि त्यही भएर म चाहिँ यहाँ मामा घर हिँड्दैछु। एकजना चाहिँ अघि नै आइसकेको, एकजना बेटा चाहिँ अघि नै हो आइसकेको यता। त्यो यता घर बस्दैन साथीहरू। हाँ? त्यही हो साथीहरू, देखाउने छु ल हजुरहरूलाई। यो लिची कम्ता फल्छ यो। बङ्गुर त छैन क्या हो, रहेछ। यो चाहिँ दुधो बजैको होला सायद, मलाई त्यति थाहा छैन है। आया साथीहरू, बिचरा यो कागतीले, कागती चाहिँ यो सब यो ऊ बसेको छ नि, आइसो मैले फालेको थिएँ नि सबै। लिची फल्न लागेको रहेछ यहाँ त। अनि साथीहरू, हजुरलाई मैले एउटा उ देखाउँछु ल। यो आँप छ, यो आँप पहिला गएको वर्ष यति धेरै फलेको थियो कि, यति धेरै फलेको थियो कि बुटाले नधान्ने र दुदु बजैले उ गर्नुभएको थियो कि, के भन्छ अरे, बुटाले नधानेर त्यो झिक्रा दिनुभएको थियो लौरोको। यो चाहिँ आलु हो। हेर्नु नि साथीहरू, यहाँ आँप के साह्रो फुलेछ। यहाँ चाहिँ आँप बेसरी फल्छ क्या। यहाँ चाहिँ काँक्राहरू लाउँदै हुनुहुन्छ क्या, भर्खर फुल्दैछ काँक्राहरू। यो काउलीको मुन्टा होला सायद। त्यो चाहिँ मकैहरू छ। यता पनि रहेछ काँक्रा। पुरै यो त्यो काँक्रा। कस्तो गर्मी भइसकेको के। यो चाहिँ मेरो मामा घरको बाजेले, सबै बाजेले चिर्नु भएको हो। यता नि छ। त्यही हो साथीहरू। खै त भाइ?
सीता दिदी चल्यो नि भोला। सीता दिदी।
ए लप्सन, तिमी मोटाएको के भएको काला? हाँ? के भएको र? यता चाहिँ हुनुहुन्छ हाम्रो राजा। अर्को ह्यान्डसम, अर्को ह्यान्डसम। फेरि ऊ चल्यो। नहिलाउ के माटोमा छ्या। म चाहिँ अब पसल जान्छु, कस्तो के के खानु मन लाग्यो। पसल गएर खानेकुराहरू खान्छु। 50 रुपियाँ मात्र हालिरहेको छु क्या। सिरानीमा 60 रुपियाँ राखेको थिएँ, केटाकेटीले चोरेर भागेछ। यो त म खाने हो क्या, तिमीले खाने होइन? आधी आधी है, है छोड न।
एउटा दिनु।
कुन?
यो। हजुरले दिन्छु।
ऊ अब च्यात्यो, च्यात्यो।
भुस।
ड्याडी होस् नि त। ऊ झलका।
छिटो रुवा।
साथीहरू, हजुरले के देख्नुभयो? मैले ठ्याक्क यहाँ भिडियो गर्न आएको त अन्डा पार्न खोजेको रहेछ क्या। याङजन। साथीहरू, ठ्याक्क म भिडियो गर्न आएको त उसले त अन्डा पार्न खोजेको रहेछ के। कस्तो राम्रो हुने। खोइ, हो, इच्ची आला कि आला रुच। ठ्याक्कै इत्ते भिडियो जात के ताम ङाल्याङ। अटिङ छ पुलित्त झलाके पाम मुचालसँग त्यहाँ बेड काके पाचाउले त्यो त पुलित्त झाङ झलाक्छ क्या। इसको चाहिँ सोमन भाले हाल्ते।
सोम भाले नि स्पोटी ले। इराक निस भाले नि स्पोटी।
यसो ते, उठ, उठ। तेरो माइलाले हेर्छ तँलाई। सुतिस फेरि। उठ। पुच्छर हल्लाउँछस् गधा। उठ, उठ, उठ। तिम्रो माइलाले हेर्छ क्या तिमीलाई, उठ त। अनि साथीहरू, यो आँप छ नि, यो आँप चाहिँ मेरो बाबाले रोपेको, तर मेरो बाबा चाहिँ अझै आउनु भएको छैन यो आँप यत्रो हुँदा नि। यो नि बाबाले रोप्नु भएको होला सायद। यो त कटहर हो, यो चाहिँ आँप हो, यो बेसरी फल्छ, यो के भन्छ अरे, यस्तो भर्खरै बच्चा बच्चा भएको छ। उठ, तेरो माइलाले हेर्छ क्या तँलाई, उठ। सोच खै। उठ, तेरो माइलाले तँलाई कति मिस गरेछ। उठ।
उठ के, तेरो माइलाले तँलाई कति मिस गर्छ। अनि साथीहरू, म चाहिँ यहाँ सेतेसँग बाटोमा बस्दैछु। होइन सेते, होइन, यसले चाहिँ कति माया गर्छ क्या। तर मलाई चाहिँ कुकुरहरू त्यति मन पर्दैन। यो हाम्रो घरको सेते हो। अनि साथीहरू, म चाहिँ भर्खरै उठेछु, बिहान 11 बजीदेखि सुतेको। म चाहिँ सुत्दा सुत्दा बल्ल उठेर यता चाहिँ अस्ति नै बहिनीहरू अनि फेरि आन्टीहरू दिदीहरू भैलो खेल्नु भएको थियो नि त। अनि फेरि त्यही भैलो आज पिकनिक रहेछ, अनि मलाई नि बोलाउनु भएको थियो। अनि म चाहिँ त्यहाँ पिकनिकमा हिँड्नेछु कि खानालाई। अब भोक नि लागिसक्यो नि त, म बिहान भात नि खाएन, बिहान त्यो नुडल्स खाएको थिएँ, अनि त्यही भएर बिहान भात खाएन, अनि कस्तो भोक लाग्यो। अब गएर चाहिँ म उहीँ गएर खाना खान्छु साथीहरू। कस्तो राम्रो देखेको कि यहाँ। चेल त मुते रहेछ। कस्तो घराङ गुरुङ गरेछ, पानी आउन लाग्यो होला साथीहरू। त्यही हो। हो कि दुदु बाजे उता बुबा भन यता के हो? के चाहिँ सुन्नु भएन? बुबा भन।
सुन्नुभयो।
सुन्नु, फेरि बोलाउ न।
बुबा।
हिन्दी बोल कि बुवा त हिन्दी बोल्नुहुन्छ नि। केदार से केदार भन न।
कता हो र?
हजुर, मालाउला पिकनिक ज्यामल।
घर खोइ? हजुरको घर।
घर भली।
भली।
अँ।
भाइ।
हाले छैन क्या, त्यस्तो दिएको छैन का। मेरो भ्लगमा हेरेको रहेछ।
हेरेको के भनेको?
मान्छेलाई उडायो यार। ओ, सिन जान्छ। अनि साथीहरू, म चाहिँ पिकनिक पनि खाएर भ्याइसकेँ। अनि म भ्याइसकेँ नि त, अब म चाहिँ खाना पनि खाइसकेँ। अनि साथीहरू, यो चाहिँ मेरो सानो बाटो। मलाई त मजाको देख्दो रहेछ त्यस्तो टोपी लाउँदा त, वाउ। अनि साथीहरू, अनि हिजो चाहिँ मैले भ्लग इन्ड गर्न बिर्सेछु, तर मैले फेरि भ्लग स्टार्ट गरेछु। तर यो भ्लग चाहिँ हिजोकै भ्लगमा एड गरिदिन्छु मैले। त्यही हो साथीहरू, मैले चाहिँ यो उसलाई हो, के अरे, कुखुरालाई हो, त्यो छ नि त कुखुरा, अनि यो चाहिँ कुखुरालाई काटिदिएर दिने हो ल। बाबालाई भनिदिन्छु, भनिदिन्छु, तर खान दिन्न, दिन्न। बोल्दिनँ, बोल्दिनँ। यता हेर त, चरी उठे, चरी उठे भन्छ अझ, चरी उठे भन्छस्, तेरीमा चरी कोट्टा।
बाबा भन्ने के फोन गरेको भने ढाँटेको।
ओइ, त्यो खन्छस् यसलाई त म त। लौरो कहाँ गयो? यसलाई त।
नाटको।
भाग्छ सदा आमातिर। यी चाहिँ को छाउले होला?
आमाको घर बस्दिन्छु न।
ल। धेरै नमात्ति धेरै।
अब तेरो कुच्चीमा भरिदिन्छु। अब त कस्तो बस्छस् त?
कस्तो बस्छस्? यो हो चरियोठे, यसको नाम बाँदर हो। ती नराम्रो मान्छे नि, छ्या। पाउँदा त अलि राम्रो पाथे।
कुलाङ इगे छोक्रा या कुलाङ मेला कहाँ नाङ्स पागलाले।
कुडी कोटा ज्याक भ्याबो। होरिक चाहिँ याद छ। यसको के हो त, यसको ज्याले? यसको काम हेर्नु है। अनि साथीहरू, म चाहिँ खाना खाएर पनि भ्याइसकेँ। अनि खाना खाएर पनि मलाई चाहिँ भाइले छोड्दै हिँडेछ। अब चाहिँ म घर गएर बाबुलाई स्कुल पुऱ्याउनु छ नि त, बाबुलाई स्कुल पुऱ्याउने हो। हाई गर्दे यहाँ। हाई गर्दे। साथीहरू, यो चाहिँ कस्तो ब्लर देखियो। यो चाहिँ हाम्रो गाउँको पुल हो। पहिला पहिला हामी स्कुल हिँड्दा यो बाटो हिँड्थ्यौँ क्या तल, अहिले त पुल बनेछ नि त। त्यही हो साथीहरू, म घर गएर भेट्छु फेरि। म चाहिँ घर आइपुगेँ। ल त, मैले यसलाई यस्तै ल्याएको हो कि, कपडा चेन्ज गरेन नि त एङ्जललाई, किनभने एङ्जलको कपडा अब यहाँ आएर चेन्ज गर्ने हो साथीहरू। हेलो साथीहरू, म चाहिँ घर आइसकेँ। हामी चाहिँ घर आयौँ। टुन टुरुन टुरुन टुरुन। के भएर? त्यही हो साथीहरू, अब चाहिँ अब राजेशको घर भोलि जाने हो के। चप्पल, मैले चाहिँ चप्पल लाउनु बानी छ कि म भित्र चाहिँ खाली खुट्टा कहिले नि हिँड्न सक्दैन। मैले चप्पल कहिले छोड्दैन क्या। धुलो उडाउँदै, म गाडी उडाउँदै म चाहिँ यहाँ छु। के भएर? मेरो रुमको हालत। के भयो? बाबाको याद आछ हो? बाबालाई मिस गरेको थिएनौ? किन हो? बद्दोलाई के बद्दोलाई? किन? आमै, खै यता हेर्नु त। हाँस्यो, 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 हाँस्यो। अनि साथीहरू, म चाहिँ बाबुलाई स्कुल पठाएर पनि म नुहाएर पनि भ्याइसकेँ, किनभने म बुटवल जाने हो नि त। मेरो हातको ट्याटु रिमुभ प्रोसेस चल्दैछ नि त। आज चाहिँ मेरो फोर्थ सेक्सन होला यो रिमुभको। अनि सायद अब एकचोटि गरेर चाहिँ मेरो रिमुभ गर्नु पर्दैन होला, हट्छ होला। त्यही हो साथीहरू, मलाई मेरो टाइम भयो भने अनि मैले फेस पनि यस्तो देखाउने हो नि त। मेरो फेस यस्तो नराम्रो भएको छ कि, यति धेरै नराम्रो भएको छ, आम्मामा, सब डन्डीफोरको दाग मात्र भएको छ कि। अनि त्यही भएर चाहिँ म फेस नि देखाउने हो। सुरुमा म हातको ट्याटु रिमुभ गर्छु, अनि त्यही डक्टरसँगै म फेस पनि देखाउने हो कि। त्यही हो साथीहरू, सायद मेरो फोर्थ सेक्सन होला, किनभने थर्ड सेक्सन कम्प्लिट हुनेछ नि त। त्यही भएर अब चाहिँ मेरो फोर्थ होला। त्यही साथीहरू, अब चाहिँ म कपडा लगाइसकेँ, अब चाहिँ बाल सुकाउने हो। म मेकअप सेकअप केही पनि गर्दैन, किनभने फेस देखाउने हो नि त। अनि फेरि त्यहाँ गएर पुछ्नुपर्छ, त्यही भएर म मेकअप चाहिँ गर्दैन, म यस्तै हो। अनि साथीहरू, म चाहिँ रेडी भइसकेँ, कपडा सपडा लगाइसकेँ।
टोपी त अब झन् छोड्नै भएन साथीहरू, म चाहिँ टोपी कहिले छोड्दैन, बाहिर हिँड्दा आँखामा घाम पर्दैन नि त, त्यही भएर मैले यो चाहिँ म कहिले छोड्दैन क्या टोपी चाहिँ। टोपी र चस्मा चाहिँ म कहिले छोड्दैन, किनकि यो त मेरो पावरवाला चस्मा हो नि त। यो साथीहरू, ल साथीहरू, यो चाहिँ मेरो आजको आउटफिट। ल साथीहरू, म चाहिँ घरदेखि निस्केँ। कति घाम छ हौ, गर्मी भइसक्यो, गर्मी सुरु भइसक्यो। किनभने यहाँ तल हो नि त चोकमा, म चोकदेखि चाहिँ म गाडीमा जान्छु, किनभने बाटो कस्तो नराम्रो छ क्या आमामामा। बाइक स्कुटीमा हिँड्यो भने त मान्छे जस्तो बुटोल पुग्दासम्म त मान्छे जस्तो पनि हुँदैन। त्यही भएर म चाहिँ गाडीमै जान्छु। म हिँड्दैछु साथीहरू। यहाँ तल हो, यो सेतो घर देखेको छु नि, त्योभन्दा अलि तल हो चोक चाहिँ। त्यही भएर म चाहिँ जाँदैछु साथीहरू। यो बाटो, म चाहिँ बाटोनिर आइसकेँ। बाटो बन्दैछ नि त, यहाँ चाहिँ ठ्याक्क बाटो बन्दैछ। धुलो यस्तो छ, यस्तो छ क्या साथीहरू। गाडी आएछ, म चाहिँ गएँ ल साथीहरू, म बुटोल गएर नै भेट्छु। साथीहरू, म चाहिँ यहाँ बुटोल ट्राफिक चोक झरिसकेँ नि त। म चाहिँ यहाँ पैसा निकाल्नको लागि यहाँ एटिएममा बसेछु। त्यही हो साथीहरू, म चाहिँ हजुरहरूलाई पैसा निकालेर देखाउनेछु। अनि साथीहरू, म चाहिँ पैसा निकालेर पनि भ्याएँ। अनि पैसा निकालेर चाहिँ म यहाँ हस्पिटल आउँदैछु। साथीहरू, म आएँ। हेलो, खै त दिदी। अनि साथीहरू, म चाहिँ ट्याटु रिमुभ गरेर पनि आइसकेँ। अनि म चाहिँ यहाँ बिमला र शान्ति चाहिँ यहीँ छन्। अनि बिमला र शान्तिलाई चाहिँ भेट्न आएको छु यहाँ। ढुङ। हेलो। भ्लगर दाइ, भ्लगर।
यता तल।
हेलो चिजा दिदी, नमस्ते।
हेलो, नमस्ते। सबैले हेर्न जोडेको मोबाइल फेरि।
साथीहरू, आइन।
हेलो दिदी।
म त होइन भ्लगर, अहिले म
मेरो सियोसी हो।
फाइनली आइन हाम्रो चिजा Miss vlogger.
को? को?
यहाँ आउनु चिजा, एकचोटि म तिम्रो अनुहार देखाउँछु एकचोटि।
बाई।
साथीहरू, म चाहिँ चिजालाई छोड्न हिँड्न लागेको। म चिजालाई छोडेर अहिले एकैचोटि हस्पिटलतिर भेट हुन्छु।
भन।
बाई गरिदेऊ नि त, मेरो उमा बाई गरिदेऊ नि त चिजा।
बाई सोजी दिदी। लास्ट सोजी देखेछ है।
यो दुइटा कस्तो राम्रो दिएको, यो दुइटालाई त आमा
शान्ति।
म सोझी नै छु साँच्ची भन्ने भने।
कस्तो दामी आएको तिमीहरू आफ्नो भ्लग हेर है। ल बाई गर तिम्रो भ्लगमा, उता बाई गर ल बाईमै हामी।
बाई बाई। ल बाई।
ल हुन्छ, ल एडिट नगर कि यत्तिकै नेचुरल हाल।
ल साथीहरू, म चाहिँ हिँडेँ। शान्तिहरू चाहिँ हस्पिटल जान्छन्। बिमला चाहिँ मलाई छोडेर म चाहिँ गाडीमा सही जान्छु। अहिले बाटो छ नि हेर्न। चोकमा नि यस्तो भिड हुन थालेपछि
बत्ती भएर
टाइमर भएर होला क्या।
अनि 1 मिनट चाहिँ होइन नि त नि।
म चाहिँ अब यहाँदेखि गाडीमा चढेर जाने हो। म उहीँ घर गएर भेट्छु ल। अनि साथीहरू, म चाहिँ घर आइपुगेँ। अब मेरो छोरोको रियाक्सन हेर्नु है त, किनभने म एङ्जोनलाई छोड्दैन नि त कहिले पनि। अनि ऊ चाहिँ स्कुलदेखि आउने बित्तिकै म नै हुनुपर्छ कि, त्यही भएर आज म थिएन नि त। छेमाले अघि नै यो फोन गरेर रोछ भनेको। अब चाहिँ म हजुरहरूलाई देखाउने नै छु ल साथीहरू। बच्चा बच्चीको रियाक्सन हेर्नु ल।
साथ राख्नु साथ।
ए, सार कुटिक त नकाला, कुटिक चुट्टा
को आयो?
यो।
उनीहरू त के मान्छे 35 भित्र।
ए, जुत्ता खोल्नु पर्यो साथीहरू। हेलो एङ्जोन।
Good morning, mommy.
Good morning होइन?
Afternoon. Good evening.
Hello साथीहरू, यो चाहिँ फुपूको छोरी हो। अनि यो चाहिँ माइजूको छोरी हो, बिमारी भएको छ बिचरा, उहाँ पाउने छ। ओ, पेट। म चाहिँ बाबाहरूलाई नास्ता ल्याइदिएको थिएँ नि त। त साथीहरू, अब चाहिँ म आएँ घर, अब चाहिँ म कपडा चेन्ज गर्छु अनि म फेरि भेट्छु है त हजुर। अनि साथीहरू, मैले भनेको थिएँ नि त बिहान, किनकि मेरो फेस सबै बिग्रेको छ, यस्तो भएको छ नि त। अनि मैले फेस पनि देखाएको थिएँ नि त। अनि म चाहिँ सामान के अब स्किन केयर गर्नु पर्यो भनेर चाहिँ मैले सामान ल्याएको छु नि त साथीहरू। के गर्नु होइन, आफ्नो फेसको लागि केयर गर्नै पर्यो होइन त, थम्बनेलको लागि। यो चाहिँ फेस वास रहेछ। फेस वास, यो चाहिँ फेस वास रहेछ। अनि यो चाहिँ मलम हो, मोइस्चराइजर लाउनुभन्दा अगाडि लाउने मलम हो। अनि यो चाहिँ सिरम, यो चाहिँ सिरम हो फेसको। अनि यो चाहिँ सनस्क्रिन हो। अनि साथीहरू, यो चाहिँ मोइस्चराइजर हो। बहुतै मेरो फेस यस्तो भएको छ नि त। अनि म चाहिँ फेसको लागि भनेर चाहिँ फेसको लागि एकदम के म चाहिँ यो फेस बाबु पेटमा हुँदा बाबु बाहिर पनि पाउँदासम्म पनि क्लियर थियो। जब पछि पछि के भयो के भयो साथीहरू। साथीहरू, फेसको दबाई नै गर्नु पर्यो नि त होइन। र बाबालाई भनिदिन्छु। ए आयुष, हेर त तिम्रो छोरोलाई यहाँ। खान लान्छन् सडन। यहाँ आइज, यहाँ आइज, यहाँ आइज। यहाँ आइज न, यहाँ आइज, यहाँ आइज। के लाग्यो भने साथीहरू, त्यो के भन्छ अरे, त्यो अन्डाको कार्टुन हुन्छ नि, त्यो जलाएको थियौँ हामीले, त्यो मच्छर आएर।
तिम्रो उसमा युट्युबमा एउटा उस देखेको थिएँ।
के? यता हाल्नु छ क्या?
त्यही देखेको थिएँ मैले।
उहाँ चाहिँ मेरो अङ्कल हो साथीहरू।
यहाँ के यहाँ।
ल साथीहरू, मेरो भ्लग चाहिँ यति नै हो आजको लागि। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्न नबिर्सिनुहोला। सुरुदेखि लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो आजको भ्लग चाहिँ के कस्तो लाग्छ त्यो अनुसारले कमेन्ट गरिदिनु होला। अनि साथीहरू, मैले चाहिँ कस्तो कस्तो भिडियो ल्याउँदा ठिक होला भनेर पनि कमेन्ट गरिदिनु है त। ल ओके साथीहरू, बाई, लभ you all.